हामीले बनेपाबाट सुरु गरेको सानो लेख दुलही पत्रिका, त्यसपछि फाटाफुट्ट लेख्ने र क्रिस्चियन मिडिया र क्रिस्चियन एउटा विषयवस्तु लिएर मैले त्यति लेखेको छु। तर एउटा चाहिँ के छ भने त्यो अगाडि डाक्टर रमेश खत्रीले एउटा माइनोरिटिजम भन्ने एउटा आर्टिकल निकाल्नु भयो। त्यसपछि मैले क्रिस्चियन्सको पनि त्यसलाई नै एउटा आधार बनाएर क्रिस्चियन माइनोरिटीलाई थप जोडेर क्रिस्चियन फोबिया भन्ने एउटा शीर्षक राखेर एउटा रिपब्लिक विकमा मैले अहिले यो निस्किन्छ, आजभन्दा सायद एक वर्ष अगाडि हो। त्यसपछि मैले क्रिस्चियन मिडियामा त्यति लेखेँ र यो निश्चय चाहिँ मेरो सानो परिचय। अर्को कुरा चाहिँ के छ भने म बिलिभर्स चर्चमा डायोसिसमा सेवा गर्छु र डायोसिसमा हाम्रो प्रायः जति पनि काठमाडौँबाट अरू जिल्लाहरूबाट जति पनि पत्रिकाहरू आउँछ, हामी सबै पत्रिकाहरू समेट्छौँ र म ती प्रत्येक पत्रिकाहरूलाई म कलेक्सन गर्छु। र आजसम्मको मेरो त्यो अध्ययनमा चाहिँ के भयो भने, जस्तै हाम्रो अफिसमा आउने पत्रिकाहरूको म केही जानकारी दिन्छु। जस्तै वचन, तुरही, युवा दर्शन। पहिला हाम्रो आशिषमा पनि हामी नियमित हेर्थ्यौँ है, भाइ बहिनी लेख्नुहुन्छ। अनि त्यो पत्रिकाहरू म हेर्दै जाँदाखेरि हाम्रो यो पत्रिकाहरू त मैले नियमित हेर्ने विचार मेरो हो र विगत 8-9 वर्षदेखि म नियमित यो पत्रिकाहरू हेर्छु। तर हाम्रो क्रिस्चियन म्यागजिनहरू अहिलेसम्म पनि आजको वर्तमान यो समयसम्म मैले कुनै पनि पत्रिका नियमित हेरेको छैन। र हालमा एकजना सायद उहाँले दैनिक हो कि साप्ताहिक पत्रिका पनि निकाल्नुहुन्थ्यो, समाचार प्रदान पत्रिका। र उहाँसँग कुरा गर्दा के भयो भने म प्रायः कुरा गर्छु, जस्तै तुरही, वचन भयो र अरू पत्रिकाहरू, विशेष गरी दुई चारवटा पत्रिकाहरू चाहिँ हामी नियमित पढ्ने गर्छौँ। म अरूलाई पनि पढ्न दिन्छु। म बाइबल कलेजमा पढाउने हुनाले गर्दा म बाइबल कलेजमा विद्यार्थीहरूलाई पनि पढ्न दिन्छु। अर्थात् के भने म आफै मात्र खट्टाखुट्टा लेख्दिनँ, तर क्रिस्चियन म्यागजिनहरू पत्रिकाहरू त्यो प्रसार गर्ने, अरूलाई पढ भन्ने अभियान पनि मैले चलाउँछु। र हाम्रो अफिसमा आउँदाखेरि म कुनै पनि मान्छेलाई वचन, तुरही अथवा कुनै पत्रिका म उसलाई घुमाउँछु, ताकि तपाईँले पढ्नुहोस् है। पैसा छैन भने पैसा नभए पनि हुन्छ, म दिन्छु पैसा भनेर पनि पठाउँछु। तर मैले भन्न खोजेको के भने एउटा जिज्ञासा यहाँ मैले देखिरहेको छु या पढेको पनि छु मैले, मिडिया कमिटी गठन गरेको कुरा, छलफल बहस भएका कुराहरू, प्रोग्रामहरू पनि मैले यसो हेर्ने गरेको छु। तर हामीसँग नियमित पत्रिका प्रकाशन किन मैले दुई चारजनासँग कुरा पनि गरेको छु। अनि नियमित पत्रिका छैन भने पनि हामीलाई सङ्गठनको आवश्यकता किन पर्छ? पहिला पत्रकारिता भन्दाखेरि जर्नलिजम भनेपछि लेख्ने मान्छे त हुनु पर्यो, पत्रकारिताको विषयमा थोरै बहुत ज्ञान त हुनु पर्यो, त्यसपछि पत्रिका नियमित आउनु पर्यो, त्यसपछि अरूले पढ्नु पर्यो, पढेपछि एउटा परिस्थिति सिर्जना हुन्छ कि हामीलाई एउटा सङ्गठित एउटा संस्थाको काम गर्नुपर्छ। म सेकुलर म्यागजिनमा पत्र पत्रिकामा काम गर्ने पनि भएको हुनाले जति पनि सेकुलर म्यागजिनहरू छ, जस्तो कान्तिपुरमा, नागरिक भनौँ, अन्नपूर्ण भनौँ, अब यी पत्रिकाहरू नियमित प्रकाशन हुन्छ। त त्यसको दाँजोमा क्रिस्चियन म्यागजिन न्युज पेपर आउनुपर्छ भन्ने मेरो भनाइ पनि हो। तथापि एउटा वचनले, एउटा युवा दर्शनले, एउटा कुराले नियमित प्रकाशन किन? अर्को कुरा, त्यसमा लेखहरू, न्युजहरू अत्यन्तै न्यून हुन्छ। यो किन? मेरो जिज्ञासा, किनभने म पहिलोपटक यहाँको अगाडि उभिएको हुनाले मैले जिज्ञासा। अनि बेला बखत अकेजनली प्रकाशन हुन्छ अनि विज्ञापनको भरमार हुन्छ। विज्ञापनमा पनि बार्गेनिङ ठुलो हुनुपर्छ। तर पत्रिकाको जुन आर्टिकल्सहरू एक दुईजना हुनुहुन्छ, उहाँले निकै राम्रो लेख्छ। जस्तो उहाँ विवेक कुमार हुनुहुन्छ, मैले उहाँको नियमित पढ्ने गर्छु, किताब पनि पढ्छु उहाँको। भुवन देवकोटा मैले व्यक्तिगत मेरो परिचय हो, तर उहाँको राम्रो लाग्छ, अरूहरू पनि हो। तर हामीसँग नियमित पत्रिका किन, यसको कमजोरी के हो? कमजोरी आर्थिक रूपले, सङ्गठित रूपले, सायद विभिन्न कारणहरू हुन सक्छ। तर त्यसको बावजुद पनि हामीले नियमित प्रकाशन किन गर्न सकेनौँ? र त्यसपछि पत्रिका प्रकाशनको लागि जुन हुनुपर्ने भाषिक ज्ञान, त्यो भाषिक ज्ञान हामीसँग त्यति राम्रो छैन कि यो नहुनुको कारण के हो? जसले पनि व्याकरण भिन्न भिन्नै हुन्छ भाषिक ज्ञान र भाषिक शुद्धता हुँदैन। जस्तो मेरो साथीहरूलाई म दिन्छु, उहाँले भन्नुहुन्छ क्रिस्चियन म्यागजिनमा भाषाको त्यति वास्ता गर्दैन। कतिपय चाहिँ हो है, एक दुईजनाको लेखहरू भाषिक शुद्धता हो। यी कुराहरू अब सङ्गठन हाम्रो त पछि आउने कुरा पनि हो, नचाहिने भन्ने कुरो चाहिन्छ, तर त्यसको लागि पत्रिकाको प्रकाशन नियमित हुनु। आज हामी यो विषयबाट, अब विषयको एजेन्डा यो नभए पनि हामी यो विषयमा कुरा गर्न सक्छौँ कि नियमित प्रकाशन नहुनुको के हो, किन पाठकले ठिक समय पढ्नु पर्छ। मैले उहाँ भाइसँग कुरा गरेको थिएँ, युवा दर्शनको सम्पादकसँग कुरा गरेको छु पहिले पनि मेरो कुरा र हाम्रो बिलिभर चर्चले पनि पत्रिका छाप्छ, पत्रिकाको सम्पादक म नै हो। जस्तो भए पनि म नियमित रूपमा पढ्छु। हो, हामीसँग केही पैसा हुँदैन, तर पैसा हामी उठाउँछौँ, सङ्कलन गर्छौँ। त्यो पैसा के को लागि भन्दा पत्रिकाको लागि। हामी तिनवटा पत्रिका निकाल्छौँ, एउटा मण्डली वार्ता, बिलिभर चर्चको सेमिनारी पत्रिका, एउटा न्युज लेटर भन्छ अङ्ग्रेजी। नियमित प्रकाशन सायद यहाँको हातमा त आउँदैन थियो, अफिसियली त्यो हामीहरू त्यहाँबाट प्रकाशन गर्छौँ। र सकेसम्म जुन एउटा सम्पादनको भाषा छ त्यो हामीसँग नभएको हो। यस्तो कुरामा अलिकति बहस गर्नु पाए सायद हाम्रो पत्रकारिताको विकास त्यसरी हुन्छ कि हामीलाई ट्रेनिङ पनि त चाहियो, प्राविधिक ज्ञान पनि थियो। प्राविधिक कला पत्रकार भन्नु त मिल्दैन होला, फेरि पत्रकारको आफ्नो परिभाषा पनि छ। पत्रकार कसलाई भन्छ? जसले लेख्छ उनीलाई पत्रकार भन्छ। फेरि कविता लेख्ने, निबन्ध लेख्ने, कथा लेख्ने पत्रकार मिल्दैन। फेरि पत्रकारिताको आफ्नो एउटा परिभाषा छ। हो, त्यसमा हामी कतिजना छौँ जसले अरूलाई सिकाउन सक्छ। जस्तो म कलेजमा के सिकाउँछु भने क्रिएटिभ राइटिङ, जर्नलिजमको भाषा। म आफैले पनि नेपाल प्रेस इन्स्टिच्युटमा 3 महिना सिकेँ, एकीकृत विकास परियोजनामा केही समय सिकेँ। त्यसले गर्दा क्रिस्चियन यो म्यागजिन पत्रकारितामा समाचारको भाषा हुन्छ, समाचारको भाषा छुट्टै हुन्छ, समाचार लेखिन्छ, त्यसको शैली हुन्छ, स्टाइल हुन्छ, त्यो हामीसँग अलिक नभएको हो कि।
आजको यो एउटा छुटेको बेलामा चाहिँ मैले आफ्नो कुरा पनि भनेँ।